नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा।
नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार।
अविश्वासको प्रस्ताव सामना गर्ने नेकपा ओली समूह संसदीय दलको निर्णय, उत्साहजनक रूपमा अघि बढ्न सांसदहरूलाई प्रधानमन्त्रीको निर्देशन।
प्रधानमन्त्रीको दौडमा आफू नरहेको कांग्रेस सभापति देउवाको भनाई। भोलिको संसदमा नेकपाको प्रस्तुति हेरेर अघि बढ्ने योजना।
काठमाडौँमा झारियो मेलम्चीको पानी, एउटा ठूलो सपना पूरा भएको प्रधानमन्त्रीको भनाई, पानी आएपछि खुसी छैनन् स्थानीय।
कृषि क्षेत्रलाई आधुनिकीकरण गर्दै सरकार, आजदेखि किसान सूचीकरणको राष्ट्रिय अभियान सुरु। कृषिलाई मर्यादित पेशा बनाइने।
र छैठौं संस्करणको प्रधानसेनापति खुल्ला म्याराथनको उपाधि आर्मीका कृष्णबहादुरलाई, महिलातर्फको उपाधि सशस्त्र प्रहरीकी पुष्पाले जितिन्। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपाको ओली समूहको संसदीय दलको बैठकले अविश्वासको प्रस्ताव आए सामना गर्ने निर्णय गरेको छ। प्रतिनिधि सभाको बैठकको पूर्व सन्ध्यामा आज बसेको संसदीय दलको बैठकले अविश्वासको प्रस्ताव आए सामना गर्ने निर्णय गरेको हो। नेकपाको प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी थालेका बेला ओली समूहले सामना गर्ने निर्णय गरेको हो। अमृतराज काफ्लेको रिपोर्ट।
संसदको हिउँदे अधिवेशन सुरु हुने पूर्व सन्ध्यामा शनिबार बसेको ओली समूहको नेकपाको संसदीय दलको बैठकले प्रधानमन्त्री विरुद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता भए सामना गर्ने निर्णय गरेको हो। ओली समूहको नेकपाको पक्षमा बहुमत सांसदहरू रहेको भन्दै अविश्वासको प्रस्ताव आए पनि जित हुने दावी समेत ओली समूहले गरेको छ।
उत्साहजनक हिसाबले बैठक सम्पन्न गऱ्यौँ र प्रधानमन्त्रीले सम्बोधन गर्ने क्रममा चाहिँ आज हामी यहाँ 115 जना उपस्थित भयौँ। भोलि यो सङ्ख्या बढ्छ, 120-30 हुँदै यो सङ्ख्या बढेर जान्छ। यो देशको पक्षमा, जनताको पक्षमा हामी लागिरहेका छौँ। सरकार त्यस हिसाबले चलिरहेछ, हाम्रो संसदीय दल त्यस हिसाबले क्रियाशील छ। त्यसो भएको हुनाले उत्साहजनक हिसाबले अगाडि बढौँ, हामी देश र जनताको पक्षमा छौँ, जित हाम्रो हुन्छ, ढुक्क भएर अगाडि बढौँ भनेर उहाँले सम्बोधन गर्नुभएको छ।
ओली समूहको नेकपाको संसदीय दलको बैठकले नेकपा औपचारिक रूपमा विभाजन नै नभइसकेको अवस्थामा अविश्वासको प्रस्ताव नै दर्ता नहुने निष्कर्ष समेत निकालेको छ। कानुनी हिसाबले संसदीय दल विभाजन हुन कठिन भएको भन्दै ओली समूहको नेकपा संसदीय दलको बैठकले सबै सांसदहरू समयक्रममा ओली समूहतिर फर्कने समेत विश्वास लिएको छ।
केही ढिला हुनसक्छ, कतिपय मानिसहरू भोलि फर्किन सक्नुहुन्छ, कतिपय मानिसहरूलाई अलिकति ढिला हुनसक्छ, तर यो आन्दोलन सङ्गठित रूपमै अगाडि बढ्छ भन्ने मेरो विश्वास छ।
भनेपछि तपाईँहरूलाई अहिले चाहिँ पार्टी एका।
छैन, तर हाम्रो त नेम लिस्ट हामीसँग छ, हामी त्यो पनि उपलब्ध गराउन सक्छौँ। नेम लिस्टभन्दा पनि हाम्रो त सङ्ख्या उपस्थित हुन्छ, त्यसमा कुनै समस्या रहेन। उहाँहरूले कसरी गर्नुभयो, ढोका थुनेर मिटिङ गर्नुभयो भन्ने सुनेको, त्यो चाहिँ नि उहाँहरूले नै बताउनु होला।
शुक्रबार मात्रै नेकपाको प्रचण्ड माधव समूहले संसदीय दलको बैठकमा आफ्नो पक्षको बहुमत रहेको दावी गरेको थियो भने संसदीय दलको नेताबाट केपी शर्मा ओलीलाई हटाएर अर्का अध्यक्ष प्रचण्डलाई दलको नेतामा चयन गरेको थियो। शनिबारको ओली पक्ष संसदीय दलको बैठकले पनि आफ्ना पक्षमा सांसदहरूको बहुमत रहेको दावी गरेको छ। प्रतिनिधि सभाको बैठक आइतबार अपराह्न 4 बजेका लागि बोलाइएको छ।
नेकपाको दुवै समूहले सरकारको नेतृत्व लिइदिन प्रस्ताव गरेका बेला कंग्रेस सभापति शेरबहादुर देउवाले आफू र कंग्रेस प्रधानमन्त्रीको दौडमा नरहेको बताएका छन्। नेकपाको प्रचण्ड नेपाल समूहले औपचारिक रूपमै सहकार्यका लागि प्रस्ताव गरेका बेला सभापति देउवाले कंग्रेसलाई प्रतिपक्षमा बस्ने म्यान्डेट रहेको बताएका हुन्। अमृतराज काफ्लेको रिपोर्ट।
नेकपाको प्रचण्ड नेपाल समूहले औपचारिक रूपमै सत्ता सहकार्यका लागि प्रस्ताव गरे पनि कांग्रेस सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्रीको दौडमा नरहेको दावी गरेका छन्। सभापति देउवाले आफू प्रधानमन्त्रीको दौडमा नरहेको भन्दै प्रधानमन्त्रीको लोभमा आफू नरहने बताएका छन्। कांग्रेसभित्र सत्ता सहकार्यका लागि नेकपाको कुन समूहसँग सहकार्य गर्ने भन्ने विषयमा बहस भइरहेका बेला सभापति देउवाले प्रधानमन्त्रीका लागि कांग्रेस र आफू मरिहत्ते नगर्ने बताएका छन्।
प्रधानमन्त्रीको रेसमै छैन, प्रधानमन्त्री बन्न चाहेकै छैन। अब अर्को के छ भने हाम्रो अब साथीहरूले हाम्रो म्यान्डेटै चाहिँ विपक्षमा बस्ने म्यान्डेट भन्ने चलन छ नि अहिले। यो चाहिँ के छ भने विपक्षी दलको नेता प्राइम मिनिस्टर नै वेटिङ हो, या वेटिङ प्राइम मिनिस्टर भन्छ।
इनकेस चाहिँ भएन भने प्रधानमन्त्री स्वतः आउँछ, प्राइम मिनिस्टर इन वेटिङ भनिन्छ। तर म त्यसमा पनि छैन। हेर्नुहोस्,
कांग्रेस सभापति शेरबहादुर देउवाले कांग्रेसलाई विपक्षमा बस्ने म्यान्डेट जनताले दिएको समेत बताएका छन्। विपक्षी दलको नेता भावी प्रधानमन्त्रीको रूपमा रहने भए पनि आफूलाई प्रधानमन्त्रीको लोभ लालच नभएको सभापति देउवाको भनाइ छ।
मलाई प्रधान गर्ने लोभ पनि छैन, लालच पनि छैन, यस्तोमा लाग्ने पनि छैन। मैले अब उनको आफ्नै झगडामा कहाँ फस्नु मैले त्यो कुरा होइन। अब त अब लागिरहेको छु, त्यस कारण यी सब कुराहरूमा नलाग्नु होला। मैले भनिसकेँ, विपक्षी दलको नेता भनेको प्राइम मिनिस्टर इन वेटिङै हो, तैपनि म प्रधान भन्नु खोजेको छैन, चाहेको छैन।
सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि सरकार गठनको बहस भइरहेको छ। त्यसै अन्तर्गत नै नेकपाको प्रचण्ड नेपाल समूहले कांग्रेस सभापति देउवालाई भेटेर सत्ता सहकार्यका लागि प्रस्ताव गरिसकेको छ। तर कांग्रेसले भने नेकपा औपचारिक रूपमा विभाजन नभएसम्म कुनै पनि समूहसँग सहकार्य नगर्ने निर्णय गरिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बिग्रिएको कम्युनिस्टको संज्ञा दिनुभएको छ। आज पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टी समायोजन तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले कम्युनिस्टहरू बिग्रिए कामै नलाग्ने गरी कुहिएर जाने बताउनु भएको हो। कम्युनिस्ट आन्दोलन वैज्ञानिक मान्यतामा आधारित आन्दोलन भएको पनि समाजमा भएका गलत सङ्गत र अभ्यास पनि मिसिन आउने भएकाले गलत र सहीको सङ्घर्ष सधैँ चलिरहने बताउनुभयो।
त्यो कुहेको र गनाएको अन्डा त खाइँदैन नि, त्यसलाई त दफनाइन्छ, त्यसलाई गाडिन्छ या जलाइन्छ। तपाईँ हामी चाहिँ स्वस्थवर्धक जीवनशील तत्त्व हो हामीहरू। त्यसकारण यो सङ्घर्षमा हामी सबै समाहित भएर अगाडि बढ्ने सङ्कल्प गरौँ। म आज धेरै भन्न पर्ने मलाई लागेको छैन। मैले फेरि पनि सबैलाई बधाई भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु। तपाईँहरू सबैलाई सङ्गठित गर्ने उचित जिम्मेवारी दिने कुरामा पार्टी केन्द्रले त्यही जिम्मेवारीका साथ लिनेछ। तपाईँहरू त्यसमा ढुक्क रहनुहोला।
उहाँले विभिन्न शक्तिको चलखेलका कारण कम्युनिस्ट आन्दोलनका सहकर्मी साथीहरू अलग भएको भन्दै अहिले फेरि कम्युनिस्ट आन्दोलनमा समाहित हुन आएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले नेत्रविक्रम चन्द पनि आफ्नै बाटोमा आएकोमा खुसी हुँदै उहाँलाई स्वागत गर्न प्रतीक्षारत रहेको बताउनुभयो।
सम्बोधन गर्नुभयो। उहाँ स्वयं निकै अप्ठ्यारो परिस्थितिमा पनि विज्ञान पढ्ने इन्जिनियरिङमा अस्ट्रेलिया पुगेर मास्टर गरेर ज्ञानसहित फर्केर अहिले फेरि कम्युनिस्ट आन्दोलनमा योगदान गर्ने भनेर लाग्नुभयो। र यहाँ नाम सुन्दै जाँदा तपाईँहरूले डाक्टर भन्नुभयो, सिए भन्नुभयो, चार्टर एकाउन्टेन्ट छन्, डाक्टर छन्, इन्जिनियर छन्, अनि उमेरले जल्दो बल्दो उमेरको अवस्थामा छन्, जोसले भरिएको छ भन्दा अब समाजवादी आन्दोलनको धारा अगाडि बढाउनको निम्ति जो ऊर्जा चाहिन्छ त्यो ऊर्जाशील तपाईँहरू आउनुभएको छ। यस अर्थमा पनि म विशेष खुसी व्यक्त गर्न चाहन्छु।
अर्का अध्यक्ष माधव कुमार नेपालले आफूहरूले अन्तिम मौका दिएको भन्दै प्रधानमन्त्री ओलीलाई राजीनामा दिएर थोरै भए पनि नैतिकता देखाउन आग्रह गर्नुभयो।
उहाँहरू पनि आफ्नो मोर्चामा आफ्नो ठाउँबाट लाग्नुभयो भन्ने मलाई लाग्दछ। र तपाईँ हामी सबैको साझा मेहनतबाट नै, साझा प्रयत्नबाट नै अनि सर्वोच्च अदालतबाट बडो न्यायिक फैसला गरेर, संविधान सम्मत फैसला गरेर संविधानलाई पनि र हाम्रो देशको राजनीतिलाई पनि ठिक दिशामा लिएर जाने जुन बाटो देखाउने काम भएको छ, त्यो फैसला आफैमा ऐतिहासिक भएको हाम्रो ठार छ। त्यो फैसलाले जित सत्यको हुँदो रहेछ, जित न्यायको हुँदो रहेछ र जित जनताको हुँदो रहेछ भन्ने कुरालाई पुष्टि गरेको छ। अत्यन्तै गलत प्रवृत्ति बोकेका केपी ओली पार्टीको अध्यक्षबाट निष्कासित भइसकेपछि पनि, पार्टी सदस्यबाट हटिसके तापनि अटेर भएर अझै पनि कुनै नैतिकता नराखेर सर्वोच्चको फैसला पश्चात पराजित भइसकेपछि पनि, पार्टीको सदस्यहरू निष्कासित भइसकेपछि पनि त्यो प्रधानमन्त्रीको पदमा टाक्सिएर बसेको देख्दाखेरि सारा दुनियाँ नै आश्चर्यचकित छ। कस्ता सन्तान नेपाली आमाले जन्माएछन् भनेर ठाने।
सर्वोच्च अदालतको फैसलाले संविधान र मुलुकको राजनीतिक दिशालाई सही बाटोमा लैजाने काम गरेकाले सो फैसला ऐतिहासिक भएको उहाँले उल्लेख गर्नुभयो। कार्यक्रममा पद्मा राई र विमल अधिकारीको नेतृत्वमा युवाहरूलाई पार्टी प्रवेश गराइएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफूले प्रधानमन्त्रीको दाबी नगरेको बताउनु भएको छ। आज बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको 13औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै सभापति देउवाले विपक्षी दलको नेता भावी प्रधानमन्त्री भए पनि आफू प्रधानमन्त्रीको लागि तयार नभएको बताउनु भएको हो। महाधिवेशन नजिकिएको भन्दै उहाँले पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्ने आवश्यकता रहेको बताउनुभयो।
प्रधानमन्त्री विपक्षी दलको नेता भनेको प्राइम मिनिस्टर is meeting हो। सत्ता सफल भयो भने उसको तह हुन्छ। तैँले मैले हुनु भनेकै छु मैले। साथीहरूलाई चिन्ता भन्छु, रामचन्द्रजीलाई सबभन्दा चिन्ता लाग्छ।
नेता रामचन्द्र पौडेलले नेपाली कंग्रेसको पहिलो प्राथमिकता संसदको अवरोध हटाउने भएको बताउनु भएको छ। संसदीय प्रणालीको संरक्षक आफूहरू भएको र संसदीय प्रणालीमा आउनु अवरोध आफूहरूको असफलता हुने भन्दै वरिष्ठ नेता पौडेलले कंग्रेसले अरू आकांक्षा नराखी संसदको अवरोधलाई हटाउने कुरामा मात्रै केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। संसदीय व्यवस्थालाई क्षति पुर्याउने काम आफूहरूले गर्न नहुने उहाँको भनाइ छ।
त्यसकारण मैले त्यो कुरा बुझेर हामीले संसदीय प्रणालीको डेडलकलाई हटाउने मात्रै कुरामा आफूलाई केन्द्रित गरौँ। हामी त्योभन्दा बढ्ता आकाङ्क्षा हामीले यो बेलामा राख्नुहुन्न भन्ने मलाई लाग्छ।
यस्तै केन्द्रीय सदस्य शेखर कोइरालाले नेपाली कंग्रेसले आगामी निर्वाचनको नेतृत्व गर्ने गरी अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। नेकपा हालसम्म विभाजन नभएको भन्दै नेकपा विभाजन नभई कुनै कदम चालिए अप्ठ्यारो परिस्थिति सिर्जना हुनेतर्फ उहाँले सचेत गराउनुभयो।
2 वर्षपछि त निर्वाचन हुने नै छ। त्यो निर्वाचनलाई हामीहरूले सार्न सक्यौँ र त्यो निर्वाचनमा नेपाली कङ्ग्रेसको नेतृत्वमा त्यो निर्वाचन हुन सक्यो भने र नेकपालाई अब उनीहरू फुट्छन् फुट्दैनन् मिलाउने प्रयास पनि भइरहेको छ। सेकेन्ड ग्रेडका नेताहरू एक आपसमा घनीभूत छलफल पनि गर्दैछन्। त्यो हिसाबले हामीहरू सोचेर अगाडि बढ्यौँ भने पक्कै पनि नेपाली कङ्ग्रेसको भविष्य छ।
नेता कोइरालाले नेपाली कंग्रेसको भातृ संगठनहरूको अधिवेशन नगरी निष्क्रिय बनाए पार्टी बनाउन सम्भव नभएको बताउनुभयो। पार्टीमा नयाँ पुस्ता नआएकोमा चिन्ता व्यक्त गर्दै उहाँले युवाहरूलाई आकर्षित गर्नुपर्नेमा जोड दिनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि काठमाडौँ झारियो मेलम्चीको पानी, प्रधानमन्त्रीबाट सुन्दरी जलस्थित ड्यामको अवलोकन, पानी आए पनि खुसी छैनन् स्थानीय। भोलिबाट कोरोना खोप अभियानको दोस्रो चरण सुरु हुँदै प्रधानमन्त्री ओलीले खोप लगाएर सुरु गर्ने, संवैधानिक निकायका प्रमुखहरूले पनि खोप लगाउने। र म्याग्दीमा सिंगा तातो पानीको पर्यटकीय गतिविधि पुरानै लयमा फर्क्यो, दैनिक स्नान गर्नेको संख्या 500 भन्दा धेरै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार कोरोना भाइरस विरुद्धको खोप लगाउनु हुने भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार बिहान शिक्षण अस्पतालमा पुगेर कोभिड-19 कोरोना भाइरस विरुद्धको खोप लगाउनु हुने भएको हो। शनिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ललितपुरमा आयोजना गरेको कोभिड-19 खोप अभियान सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले प्रधानमन्त्री ओलीले कोभिड-19 विरुद्धको खोप लगाउनु हुने बारे जानकारी दिनुभएको हो। त्यसैगरी आइतबार बिहान नै संवैधानिक निकायका प्रमुखहरूले पनि खोप लगाउने उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले खोप लगाएसँगै कोरोना विरुद्धको खोप लगाउने अभियानको दोस्रो चरण सुरु हुनेछ।
आउँदैछ। 11:15मा म स्वयं पनि त्यसलाई रिसिभ गर्न एयरपोर्ट पुग्ने हामीले पुग्छौँ। भोलि नै सम्माननीय प्रधानमन्त्रीज्यूबाट भोलिको 10 बजे, बिहान 10 बजे टिचिङ हस्पिटलमा खोप उहाँ ग्रहण गर्दै शुभारम्भ, भोलिको अभियानको शुभारम्भ चाहिँ भोलि नै हुँदैछ। अरू संवैधानिक निकायका प्रमुखहरूले पनि लिनुहुन्छ
कार्यक्रममा मन्त्री त्रिपाठीले कोभ्याक्स लगायत दात्री निकायबाट उपलब्ध खोपलाई व्यवस्थित तरिकाले जनतासम्म लैजाने गरी सरकारले तयारी गरिरहेको बताउनु भएको छ। कोभिड-19 विरुद्धको खोप अहिलेसम्म उपलब्ध अन्तिम र महत्त्वपूर्ण औजारको रूपमा भएकाले खोप लगाउनुको विकल्प नभएको बताउनुभयो।
या जे औजार छ त्यो औजार प्रयोग गर्ने हो। अहिले खोप एउटा अन्तिम महत्त्वपूर्ण औजारको रूपमा देखा परेको छ र नेपाल सरकारले यसलाई अब महत्त्वका साथ निःशुल्क नै आधारभूत जनसङ्ख्यालाई दिने हिसाबले र अगाडि बढाइरहेको छ। यही विषयमा सचिवले भने जस्तै भोलि कोभ्याक्सको चाहिँ हामी पहिलो खेप प्राप्त गर्दैछौँ। दक्षिण एसियामा मलाई लाग्छ नेपाल जम्मा 3टा देशले पहिलो खेप प्राप्त गर्दैछन्, बर्मा, श्रीलङ्का र नेपाल। त्यहाँ पनि हामी कोभ्याक्सलाई हामीले धन्यवाद दिनै पर्छ, किनभने यो सूचीमा उसले हामीलाई पहिलो पङ्क्तिमै हामी प्राप्त गर्ने सूचीमा परेका छौँ। प्रश्न 3,48,000 मात्रै होइन, प्रश्न त्यो प्रतिबद्धताको हो र त्यसको सुरुवातको हो। सुरुवात भोलि हुँदैछ, हामी विश्वास गर्छौँ यसको निरन्तरता रहनेछ त्यो प्रतिबद्धता अनुसार।
आइतबार कोभिड-19 विरुद्धको कोभ्याक्स खोपको पहिलो खोप नेपाल आउने भएको छ। सरकारले भारत सरकारले उपलब्ध गराएको खोप र कोभ्याक्स सहायता प्राप्त खोप 65 वर्षमाथिका ज्येष्ठ नागरिक, सरकारी र निजी विद्यालयका शिक्षक तथा कर्मचारी, महाविद्यालय विश्वविद्यालयका प्राध्यापक र सार्वजनिक यातायातका चालक र सहचालकलाई प्राथमिकतामा राखेर दोस्रो चरणमा खोप लगाउने भएको छ। सरकारले भोलिबाट 65 वर्षमाथिका 16 लाख बढी ज्येष्ठ नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने कार्यक्रम सुरु गर्दैछ। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको पानी आज सुन्दरी जल ल्याइएको छ। यो घटनालाई खानेपानी आयोजनाले ऐतिहासिक घटनाको रूपमा लिएको छ। यही फागुन 10 गते परीक्षणका लागि सुरुङमा पानी हालिएको थियो। सुरुङबाट पानी आज सुन्दरी जल ल्याइएको आयोजनाले जनाएको छ। निरा राणा भाटको रिपोर्ट।
बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको पानी आज सुन्दरीजल ल्याउने कार्यक्रम तय भएपछि स्थानीय बासिन्दामा यस विषयमा अनेक तर्क वितर्क चलेका थिए। कतिपयले यो समाचारले आफू निकै खुसी भएको प्रतिक्रिया दिए भने कतिपयले स्थानीय बासिन्दासँग गरिएको सम्झौता अनुरूप अझै काम हुन नसकेको भन्दै दुःख व्यक्त गरेका छन्। आफ्ना माग पूरा हुनुपर्ने उनीहरूको भनाइ छ।
अब भन्दाखेरि त अब हामीले चाहिँ के सोचेका छौँ भन्दाखेरि यो ठाउँको मान्छेहरूले पहिला यहाँ सुप प्रोग्राम भन्ने चाहिँ यो हामीलाई त लाभान्वित क्षेत्र भन्छन्, केही पनि दिँदैनन्। अरू अरू जस्तो सिन्धुपाल्चोकमा के प्रभावित क्षेत्र भनेर त्यहाँ पैसा पनि दिएको छ। यहाँ चाहिँ केही राम्रो छैन, तैपनि काठमाडौँको जनताले पानी खाओस् भन्ने चाहिँ हाम्रो चाहना हो। हाम्रो जग्गा जमिन परेको छ।
अब धेरै खुसी लागिरहेको छ, किनभनेदेखि अब धेरै पहिल्यै धेरै समय अगाडिदेखिको प्रयासले गर्दाखेरि चाहिँ अहिले चाहिँ पानी आउला भन्ने धेरै सम्भव भइरहेछ। त्यसले गर्दा चाहिँ धेरै खुसी लागिरहेछ। यहाँका नजिकका अब स्थानीय मानिसहरूले चाहिँ रोजगारी नै पाइरहेछन् होइन, त्यसमा पनि धेरै खुसी छौँ हामी।
आयोजनाले सुन्दरीजलमा दुईवटा पानी प्रशोधन केन्द्र बनाएको छ, सुरुङबाट सामान्य अवस्थामै पानी आइपुगे यी दुई प्रशोधन केन्द्रमा पानी खसालेर वितरण प्रणालीमा जोडिने आयोजनाले जनाएको छ। सुरुङबाट आएको पानी सुरुमा बागमतीमा मिसाइएको छ। आयोजना अन्तर्गत हालसम्म भएको कामका बारेमा जानकारी दिँदै मेलम्ची खानेपानी विकास समितिका उपकार्यकारी निर्देशक रामप्रसाद खरेलले विभिन्न प्याकेजमा आयोजनाका काम भएको बताए।
गेटहरूको सुधारको काम पनि सम्पन्न भयो अनि टनेलको काम पनि अब लगभग सम्पन्न भइसकेपछि यही फेब्रुअरी 21बाट चाहिँ हामीले पानीको टेस्टिङ सुरु गऱ्यौँ। 260 लिटर प्रति सेकेन्डका दरले पानी पठाइएको छ र आज लगभग 12औँ दिनका दिन पानी चाहिँ यो सुन्दरी जलमा काठमाडौँमा मेलम्चीको पानी चाहिँ आइपुग्ने अवस्थालाई मध्यनजर गरेर यो जुन काठमाडौँवासीको धेरै लामो समयको व्यग्र प्रतीक्षा थियो र यहाँको एउटा सो कुरालाई यसलाई भन जनमानसमा जानकारी गराउन र उ गर्नलाई सायद आज चाहिँ हाम्रो मन्त्रालयबाट चाहिँ यो कार्यक्रमको आयोजना गरियो।
सुरुङको अवस्था ठिक भएपछि पानी वितरण प्रणालीमा जोडिनेछ, तर आयोजनाका अनुसार त्यसका लागि अझै केही समय पर्खनुपर्नेछ। मेलम्चीको पानी आएपछि काठमाडौँ उपत्यकामा खानेपानीको उपलब्धतामा केही सहजता हुनेछ।
2 महिनाभित्रमा यो टेस्टिङ कमिसनिङ सिद्धिएर यो हामी यो पानी प्रशोधन केन्द्रबाट वितरण प्रणालीमा पठाउँछौँ। त्यसपछि सायद उहाँहरूले पनि के गर्नुहुन्छ भने त्यो पुरानै लाइनबाट भए पनि अहिले यो पानी चाहिँ बागमतीमा खेर जाने होइन, पुरानै लाइनबाट चाहिँ पानी वितरण गर्ने गरी कनेक्सन मिलाउनुहुन्छ। नयाँ पाइपलाइन चाहिँ त्यसपछि बिस्तारै टेस्ट गर्दै नयाँ पाइपलाइनबाट अनि पानी दिने। अहिले पुरानै लाइनबाट चाहिँ पनि दिइरहने पानी चाहिँ, जस्तो अहिले कहीँ 7 दिनमा पानी आएको होला, त्यसपछि 2 दिनमा आउला अथवा दिनदिनै रेगुलर आउला 2 घन्टा होइन। त्यो किसिमले चाहिँ हाम्रो वितरण जुन आयोजना कार्यान्वयन निर्देशनालय मेलम्ची उपआयोजना 2 छ, त्यो काम वितरणको काम चाहिँ उहाँहरूले गर्नुहुन्छ होइन। त्यस कारण यो टेस्टिङको काम हाम्रो अब सिद्धिसकेपछि पानी चाहिँ वितरण प्रणालीमा जान्छ र आगामी 1-1.5 महिनाभित्रमा चाहिँ पानी चाहिँ उता पठाउने चाहिँ हाम्रो कार्यक्रम। यही उपआयोजना मात्रैको भन्दाखेरि हाम्रो लगभग 29 अरब रुपियाँ चाहिँ खर्च भइसकेको छ, 32 अरब चाहिँ लागत अनुमान।
आयोजनाको विकास निर्माण सुपरिवेक्षण परामर्शदाताका रूपमा स्पेनको एप्टिसा कम्पनी रहेको छ। आयोजनाको डिजाइन, जडान, अनुगमन लगायतका प्राविधिक विषयको सुपरभिजनको जिम्मेवारी परामर्शदाताको हो।
आज वास्तवमा के हो भने एउटा ऐतिहासिक मोमेन्ट हो, एउटा ऐतिहासिक क्षण हो। पहिला त अब के भने अब हामी टेस्टिङ एन्ड कमिसनिङ क्रममा छौँ। पहिला पानी आउँछ आउँदैन हेर्नु पर्यो, पानीको गुण कस्तो आउँछ त्यो पनि हेर्नु पर्यो। बिस्तारै टनललाई भर्दै लिएर आउनुपर्छ, आयो कि आएन, कस्तो आयो पानी, टनलको विभिन्न पोइन्टमा जस्तो यो कम्प्युटरमा तपाईँले देख्नुभयो होला है, सबै ठाउँको चाहिँ यो हेरिरहेको छु म, लेभल कहाँ के कसो भनेर रात्रलाई गत चाहिँ 10-11 दिनदेखि हेरिरहेको छौँ हामीले। त्यहाँ कहीँ तल गडबड छ कि कुनै ठाउँमा फेरि त्यही गडबड भयो भने फेरि बन्द गरेर फेरि त्यसलाई चाहिँ केही गर्नुपर्ने हुन्छ है। त्यो सबै टेस्टिङ कमिसनिङको क्रममा छौँ हामी। अब यो पानीलाई लिएर आएर अब हामीले चाहिँ बागमतीमा छोड्छौँ। त्यो छोडिसकेपछि पानी चाहिँ अब चाहिँ त्यहाँभित्र त फोहोर छ, अब त्यो कन्स्ट्रक्सन गरेकै क्रममा पनि धुलो सुलो छ, हिलो छ होइन। त्यो पनि सम्पूर्ण रूपमा त्यहाँ हामी चाहिँ त्यो बागमतीमा चाहिँ गइसकेपछि अनि त्यहाँको ढोका हामी बन्द गर्छौँ। बन्द गरेपछि के हुन्छ भने पानी अब चाहिँ बिस्तारै माथि चढ्दै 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 गएर टनल पुरा भरिन्छ। टनल भर्नको लागि अब यहाँ पानी आइसकेपछि पनि टनल भर्नको लागि करिब करिब एक हप्ता लाग्छ। एक हप्ता लगाएर पानी भर्छौँ हामी। अनि त्यो पानी एक हप्ता लगाइसकेपछि 10 दिन चाहिँ पानी टन्न भरेर हामी छोडिदिन्छौँ। अनि त्यो छोडिसकेपछि अनि त्यसपछि हामी टनललाई खाली गर्ने अथवा
अहिले पनि परीक्षणकै क्रममा रहेको र पानी परीक्षण गर्दै वितरण पनि गर्दै जाने योजना आयोजनाको रहेको परामर्शदाता तथा एप्टिसा टिम लिडर शिवकुमार शर्माले जानकारी दिनुभयो।
अब हाम्रो हिसाबले अब यता अब हुन त मन्त्रालयले यता के अरे यो पाइपमा पनि पानी त्यहाँ पनि टेस्ट गर्नु छ कि, त्यो टेस्ट गर्नु पर्ने भए हुनाले करिब करिब उहाँहरूले के भनिराख्नु भएको छ भने 3 महिना लाग्छ भन्नुभएको छ है। यताको 15 दिन, त्यो 3 महिना 3.5 महिना भयो। त्यो 3.5 महिना भएर सकिसकेपछि अनि यो टनललाई हामी खाली गर्छौँ। खाली गरेर चेक जाँच गर्छौँ। त्यसलाई हाम्रो करिब करिब सबै कुरा ठिक भयो भने चेक जाँच गर्न हामीलाई 15 दिन जति लाग्छ। कहीँ प्रब्लम आयो भने अझ बढी लाग्ला, प्रब्लम आएन भने त्यसपछि चाहिँ हामी रेगुलर तरिकाले चाहिँ हामी पानी दिन सुरु गर्छौँ यो टनलबाट। यस्तो हो।
पहिलो चरणमा मेलम्ची खोलाबाट र दोस्रो चरणमा स्थानीय याङ्री र लार्के खोलाबाट पानी राजधानी ल्याउने आयोजनाको योजना छ। यसअघि पनि सुरुङमा पानी भरेर परीक्षण गरिएको थियो भने त्यसपछि पुनः सुरुङ परीक्षण गरिएको हो। यो आयोजनाबाट दैनिक 17 करोड लिटर पानी काठमाडौँ उपत्यकामा आउनेछ। उपत्यकामा हाल दैनिक 43 करोड लिटर पानीको माग छ, तर काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलबाट दैनिक 8 करोड लिटर पानी मात्रै वितरण हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथमा निरा राणाभाट, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, मेलम्चीको पानी काठमाडौँ आइपुग्दा तपाईँ कति खुसी हुनुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
धेरै पहिल्यै धेरै समय अगाडिदेखिको प्रयासले गर्दाखेरि चाहिँ अहिले चाहिँ पानी आउला भन्ने धेरै सम्भव भइरहेछ। यसले गर्दा चाहिँ धेरै खुसी लागिरहेछ।
एकदम धेरै राम्रो लागिरहेछ। भनेअनुसार आयो भने, अब भनेअनुसार हुँदैन, त्यो चाहिँ नराम्रो लाग्छ। भनेअनुसार आयो भने एकदम राम्रो, अब सबैजनाले खान पाउँछन्, पानी आउँछ भन्ने आशमा सबैजना छन् नि त।
यो पानी आउनुपर्ने त चाहिँ नि यो 45-46 सालमै आउनुपर्ने हो लौ त भनेदेखि चाहिँ नि यो अन्तदेशको जस्तो भयो भने हाम्रो यहाँ त चाहिँ नि सबैले चाहिँ नि यो तानातान गरेर यसमा चाहिँ नि घाटा खाएको छ, हामीले धेरै घाटा पऱ्यो। अब मेलौजीको पानी चाहिँ अब आओस् भन्ने सबैले आशा गरेका छन्, आशा गरेका छन् है। हामीले पनि धेरै आशा गऱ्यौँ।
राम्रो हो नि, त्यत्रो 50 लाखमा 60-70 लाख मान्छेले पानी खाने कुरोमा हामीहरूले त के त्यस्तो छैन, अवरोध केही गरेका छैनौँ हामीले।
अनि अब आफ्नो खेत जति सबै परिहाल्यो, यो खेत हो यो हो, ऊ बेला गुन्द्रुकको भाउमा लिइदिएको, अहिले ऊ जग्गा जति पहिरो बनाइदिएछ मेरो। यो पानी आउँछ भनेर पोहोरै पानी खुवाउने भनेको थियो दसैँलाई, खोइ त पानी आयो त पानी।
पानी आउने भयो, आउँदैन आउँदैन भने आयो, अब आज खोल्छ अरे उद्घाटन भनेपछि अनि यसो हेर्न आएको।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
प्राकृतिक उपचार स्थलको रूपमा परिचित म्याग्दीको बेनी नगरपालिका 4 तातोपानीको पर्यटन व्यवसाय पुरानै लयमा फर्किएको छ। कोरोना भाइरसको जोखिम र रोकथामका लागि गरिएको लकडाउनका कारण सुनसान बनेको तातोपानीमा अहिले स्नान गर्नेहरूको घुइँचो लागेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
2076 चैत पहिलो हप्तादेखि बन्द भएको तातोपानी 2077 माघ 1 गतेदेखि खुला गरिएको थियो। 10 महिना बन्द भएको तातोपानी कुण्ड अहिले पुरानै अवस्थामा फर्किएको छ। फागुन महिनाको 22 गते बिहानसम्म 2650 जनाले स्नान गरेका छन्। हाल दैनिक 1500 जनाले कुण्डमा स्नान गरिरहेका छन्। चाप बढेकाले 3वटा समूह बनाएर स्नान गर्ने व्यवस्था मिलाइएको छ। म्याग्दी, बागलुङ, पर्वत, कास्की, काठमाडौँ लगायत देशका सबैजसो जिल्लाबाट स्नान गर्न आएका छन्।
अहिले यो जुन हामीले 10 महिनासम्म बन्द गरेर राखेका थियौँ, अहिले माघ 1 गतेबाट खुलेपछि जुन नुहाउन आउने सङ्ख्या हामीले यति धेरै एकैचोटि यो कोरोनाको कारणले यति धेरै यस्तो भिड हुन्छ भन्ने हामीले सोचेका पनि थिएनौँ। तर यो फागुन महिनामा मात्रै आजसम्मको हिसाब हामीले हेर्दाखेरि 2650 जना यहाँ उपचारको लागि आइसक्नु भएको छ। यसले गर्दाखेरि हामीले यो यहाँ म्यानेजमेन्ट गर्न, व्यवस्थापन गर्नु पनि हामीलाई धौधौ परिरहेको छ। हामीले यो गत वर्षभन्दा यसपालि यो नुहाउन आउने बिरामीहरूको सङ्ख्या एकदम बढ्दो छ।
समितिले ज्वरो रुगाखोकी लागेको हुन नपर्ने र मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने मापदण्ड बनाएको छ। म्याग्दी नदीको किनारमा जमिनभित्रबाट बिरेनुनको गन्धमा निस्कने 50 डिग्री सेल्सियस तातो पानी सङ्कलन गरिएको तलाउमा एक पटकमा 350 देखि 400 जनाले स्नान गर्न सक्ने क्षमता छ। पाहुनाको चापसँगै तातोपानी बजारका होटल र घरबास पाहुनाले भरिभराउ भएका छन्। 200 घरधुरी भएको तातोपानीमा 10वटा होटल छन्। सबैजसो घरमा घरबास सुविधा छ। होटलसँगै व्यापार व्यवसाय पुरानै लयमा फर्किएको स्थानीयवासीले बताएका छन्।
कोभिड-19ले गर्दाखेरि चाहिँ स्थानीय यो होटल व्यवसाय र तातोपानी कुण्ड लगायत सँगसँगै चाहिँ स्कुल चाहिँ अलिकति धरापमा परेको थियो, अप्ठ्यारो अवस्थामा थियो। अहिले चाहिँ यो माघको 1 गते 2077 साल माघको 1 गतेबाट हामीले तातोपानी कुण्ड खोलिसकेपछि अहिलेसम्म यो फागुनको आज चाहिँ 21 के अरे पहिलेको अवस्थामा फर्केको अवस्था छ।
तातो पानीमा स्नान गरेमा ग्यास्ट्रिक, बाथरोग, ढाड दुख्ने, छाला सुन्निएको, बजारिएको, मर्किएको, पेट दुख्ने, खाना रुचि नहुने लगायतका स्वास्थ्य समस्या निको हुने बिरामीहरूको भनाइ छ। ग्यास्ट्रिक, बाथरोग, युरिक एसिड, ढाड दुख्ने, छाला सम्बन्धी विविध रोग, सुन्निएको, बज्रिएर चोट लागेको, मर्किएको, पेट सुन्निने, गलगाँड र एसाइटिस जस्ता स्वास्थ्य समस्या निको हुने गरेको बिरामीहरूले बताउँछन्।
खास पेटको समस्या, अब कोही
घुँडा दुख्ने समस्याहरू लगायत सम्पूर्ण रोगको निको हुने हुँदा यहाँ टाढा टाढाबाट पेटका रोगीहरू, खुट्टाका रोगीहरू, कोही भाँचिने, कसैका खुट्टा आदिहरू मर्किने सम्पूर्ण यहाँ आउनुभएको छ र सबैलाई निको पनि भएको छ। जस्तै प्यारालाइस, त्यस्ता रोगीहरू हामीले 2-4 दिन पहिला देख्दाखेरि हिँड्न नसक्ने र यहाँ डुब्दा डुब्दैखेरि एकदम निको भएर लौरो टेकेर आफै हिँड्ने हामीले स्वयं आज 5 दिन भयो यहाँ देखिएको छ।
सन्चो लाग्छ कि भनेर आएको, घुँडा दुखेर। पत्रकार।
पहिलो पनि पहिला पहिला नै आउनुहुन्थ्यो?
है, म फर्स्टमा आएको।
ए, कस्तो भइरहेछ? कति दिन भयो आज डुबेको?
आज 7 दिन भयो। खै अलिकता भए जस्तो भएको छ।
मेरो मुटु खाने समस्या, हात गोडा खाने समस्या। म आउँदाखेरि यहाँ सिर्फ एउटा खिर्राको बुट्टा थियो। अहिले म आएको 13 वर्ष भयो,
वर्षेनी आउनुहुन्छ?
वर्षेनी आउँछु।
अनि अहिले सबैलाई के छ, निको हुन्छ यहाँ डुबेपछि?
त्यही तब भने 5 वर्ष ओछ्यान नउठाएको मान्छे यहीँ आएर मैले ओछ्यान उठाएर अलिअलि यति यति अन्न खाने भएँ।
ए।
यस स्थानमा बिरेनुन र गन्धन सल्फर तत्त्वसहितको 45 देखि 57 डिग्री सेल्सियस तातो पानी निस्कने पानी सङ्कलन गरिएको पोखरीमा स्नान गर्न फरक फरक समय तालिका बनाइएको छ। 350 रुपियाँ शुल्क तिरेर 10 दिनसम्म स्नान गर्न पाइन्छ। गत आर्थिक वर्षमा बिरामीको प्रवेश शुल्क र चन्दा सहयोग गरेर समितिलाई कुल 1 करोड 21 लाख रुपियाँ आम्दानी भएको थियो। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
अतिक्रमणको चपेटामा परेको पश्चिम नवलपरासीको ऐतिहासिक नन्दनतालको अस्तित्व नै सङ्कटमा परेको छ। स्थानीयले तालको क्षेत्रमा अतिक्रमण गरेका छन् भने त्यसको उचित नियमन हुन सकेको छैन। नवलपरासीबाट राज चौधरीको रिपोर्ट।
पश्चिम नवलपरासीको पाल्हीनन्दन गाउँपालिका 6 सनै गाउँको उत्तर सिमानामा रहेको ऐतिहासिक नन्दनताल अतिक्रमणको चपेटामा परेको छ। स्थानीयले तालले चर्चेको क्षेत्र अतिक्रमण गर्दै खेती गर्न थालेपछि यो ऐतिहासिक तालको अस्तित्व सङ्कटमा पुगेको पुरातत्वविदहरूले बताउन थालेका छन्। 92 बिघा क्षेत्रफलमा फैलिएको यो तालको अधिकांश क्षेत्र अहिले अतिक्रमणमा परेको छ।
ऐतिहासिक ताल है, पुराना ताल, बहुत जमाना का ताल है। पहले चिरई चुरुंगिन सब कुछ रहत रहने, ठिक्का होत रहे, मछरी उछरी सब कुछ मिलत रहने कुली। और दूसरे नंबर का है कि पर्यावरण जो वातावरण बा हमन के वो शुद्ध हो जाई और पर्यटक यहीं विकास हो जाई, यहाँ के जनता बाटा पास रोटी रोजगी मिल जाई।
ठूलो क्षेत्रमा फैलिएको यो ताल अहिले सानो पोखरीमा सीमित भएको छ। तालको संरक्षणमा जुट्नुपर्ने स्थानीयले नै अतिक्रमण गरेका छन् भने स्थानीय सरकार पनि मौन छ। एक वर्ष अघि मात्र तालको संरक्षण गर्दै ताललाई सिमसार क्षेत्र बनाउन राष्ट्रपति चुरे संरक्षण विकास समितिले 1 करोड रुपियाँ विनियोजन गरे पनि स्थानीयकै दबावका कारण काम अघि बढेन। उल्टै समितिले दिएको पैसा नै फ्रिज भयो। अहिले केही स्थानीय भने तालको संरक्षणका लागि जुट्नुपर्ने आवाज उठाउन थालेका छन्।
जस्तै भारतको चाहिँ उत्तराखण्डको नैनीताल जस्तै चाहिँ हामीले चाहिँ यसलाई चाहिँ चिनाउन खोजेका छौँ पर्यटकीय हिसाबले। अनि सोही अनुसारले चाहिँ राज्यले पनि चाहिँ पहल गरिदिनुपर्छ। यो ताललाई चाहिँ जसरी भए पनि राज्यले चाहिँ जबसम्म चाहिँ व्यवस्थापन गर्दैन, यो स्थानीय जनताले मात्रै चाहिँ गरेर चाहिँ केही हुनेवाला छैन। यो गाउँपालिकाले पनि केही गर्नेवाला छैन, हुनेवाला छैन। यो चाहिँ नेपाल सरकारले नै, राज्यले नै यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो चाहिँ यति धारणा हो।
तालको संरक्षणमा अहिलेसम्म कुनै योजना अघि नबढाएको पाल्हीनन्दन गाउँपालिकाले अब भने योजना बनाएर तालको संरक्षण र विकासका लागि काम गर्ने जनाएको छ। गाउँपालिका अध्यक्षले अब तालको अस्तित्व रक्षा गर्न गाउँपालिकाले संरक्षण र विकासको गुरु योजना बनाएर अघि बढ्ने बताए।
गाउँपालिकाको तर्फबाट नन्दनताललाई विकासको गतिमा हामीले अगाडि बढाइरहेका छौँ र त्यसको डिपिआर पनि हामीले तयार गरिसकेका छौँ। त्यसमा सुविधाजनक पार्किङ, पोखरी, गाडी अनि तपाईँको खेलकुद मैदानहरू अनि टेनिसका कुराहरू, त्यसमा अब पोखरीमा विभिन्न किसिम जात जातिका जन्तुहरू हामी ल्याएर पाल्ने त्यसमा जमर्को गरेका छौँ। र अब आउने दिनमा हामीले बजेट छुट्याएर पनि यस नन्दनताललाई हामीले अगाडि बढाउँछौँ। किनकि अब हाम्रो पाली नन्दन नाम जस्तो पाली मन्दिर र नन्दनतालले गर्दा त्यसरी भएको छ र नन्दनताललाई हामी आउने दिनमा अब विस्तार व्यवस्थित गरेर अगाडि बढाउँछौँ।
ऐतिहासिक सम्पदा जोगाउनु पर्छ, यसका लागि स्थानीयले खबरदारी गर्न आवश्यक छ भने स्थानीय सरकारले पनि देशको ऐतिहासिक सम्पदा जोगाउनु पर्छ, यसका लागि स्थानीयले खबरदारी गर्न आवश्यक छ भने स्थानीय सरकारले पनि देशको ऐतिहासिक सम्पदाको संरक्षण सम्वर्धनमा उचित गुरु योजना बनाएर अघि बढ्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वमा कोरोना संक्रमितको संख्या 11 करोड 67 लाख नाग्यो, संक्रमित 25,93,000 बढीको मृत्यु। र छैटौं संस्करणको प्रधानसेनापति खुल्ला म्याराथनको उपाधि आर्मीका कृष्णबहादुरलाई, महिलातर्फको उपाधि सशस्त्र प्रहरीकी पुष्पाले जितिन्।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
कैलालीको धनगढीमा उद्घाटन नहुँदै एक फर्निचर उद्योग क्षणभरमै खरानी बनेको छ। करिब 20 करोडको लगानीमा सञ्चालनमा आउँदै गरेको आलोक फर्निचर उद्योग जलेर नष्ट भएको हो। उद्घाटनको तयारीमा रहेको सो आलोक मल्टी कन्सर्न प्रणालीमा शनिबार दिउँसो करिब 12 बजे अचानक भएको आगलागीले ध्वस्त बनेको सञ्चालक आरिफ अहमद राईले जानकारी दिनुभयो।
प्राइस हाम्रो भनिरहेको छु, ओपनिङ सुन भनेर लेखेको थियो। एउटा मसिन 30 लाख 40 लाखको मेसिन हो हाम्रो, 8-10 वटा मेसिनै छ त्यहाँभित्र बोलेको हजुरले हेर्न सक्नुहुन्छ। अब हाम्रो कति बिलिङहरू भइरहेछ, कहाँ कहाँबाट भएको छ, त्यो अरू प्रणालीका साथीहरूले हेर्ने हो। मेरो यो भित्र हेर्ने म्यानेजमेन्ट गर्ने जिम्मेवारी हो। कलेक्सन आएका कुराहरू त अडिट उसमा कम्प्युटरमा थियो, त्यो सबै समेत बोलेको छ, बिल समेत पनि बोलेको छ। हामीसँग एक्चुअलमा डाटा दिनलाई त हामीले पुरा हिसाब बुझ्नुपर्ने हुन्छ। अब यसरी बुझ्नु पऱ्यो 20 करोडको हाराहारी सम्पूर्ण कारोबार फर्निचर सम्बन्धी हामीले चाहिँ सम्पूर्ण कारोबार यो होलसेलर हो हाम्रो। 10 जिल्लालाई, सुदूरपश्चिमाञ्चलको 10 जिल्लालाई फोकस गरेर चाहिँ होलसेल गर्ने चाहिँ हाम्रो एउटा टार्गेट लिएर चाहिँ हामी यहाँ चाहिँ यो कम्पनी स्थापना गरे हो। हामीले प्रत्येक फर्निचर र फर्निसिङ।
सञ्चालनमा ल्याउन लागेको सो रुम सहितको सो उद्योगमा आगलागी भएपछि करोडौंको लगानी डुबेको छ। सो उद्योगलाई फागुन महिनाभित्रै उद्घाटनको तयारी थालिएको थियो, तर तयारीकै क्रममा भएको आगलागीले नष्ट भएको छ। उद्योगमा 20 देखि 22 जना कामदार कार्यरत थिए। धनगढीमा यो मौसममा आगलागीका घटनाहरू बढ्दै गए पनि त्यसको नियन्त्रणको कुनै उपाय नअपनाइएको भन्दै स्थानीयले गुनासो गरेका छन्। अब पालो खेल समाचारको। त्रिभुवन आर्मी क्लबका कृष्णबहादुर बस्नेतले छैठौं संस्करणको प्रधानसेनापति खुल्ला म्याराथनको उपाधि जितेका छन्। काठमाडौँको भद्रकालीमा आज भएको म्याराथनमा निर्धारित दूरी 2 घण्टा 21 मिनट 59 सेकेन्डमा पूरा गर्दै कृष्णले उपाधि जितेका हुन्। भारतीय सेनामा कार्यरत तीर्थ कुमार पुन दोस्रो भए। तीर्थले निर्धारित दूरी 2 घण्टा 22 मिनट 22 सेकेन्डमा पूरा गरेका थिए। आर्मीका होमलाल श्रेष्ठ 2 घण्टा 23 मिनट 32 सेकेन्डको समय सहित तेस्रो भए। महिला हाफ म्याराथनको उपाधि एपीएफ क्लबकी पुष्पा भण्डारीले जितिन्। निर्धारित दूरी 1 घण्टा 17 मिनट 33 सेकेन्डमा पार गर्दै पुष्पाले उपाधि जितेकी हुन्। पुष्पाले लगातार दोस्रो वर्ष उपाधि जितेकी हुन्। आर्मीकी विश्वरूपा बुढाले 1 घण्टा 20 मिनट 9 सेकेन्डको समय निकाल्दै दोस्रो स्थान हासिल गरिन्। यस्तै एपीएफकी बिन्दा श्रेष्ठ 1 घण्टा 24 मिनट 46 सेकेन्डको समयमा निर्धारित दूरी पार गरेर तेस्रो भइन्। नेपाल चेम्बर अफ कमर्सले आफ्नो 70औं वार्षिकोत्सवको अवसरमा आज दौड प्रतियोगिता आयोजना गरेको छ।
रन फर फन नाम दिएको प्रतियोगितामा 315 जना खेलाडी सहभागी भएका थिए। दौड प्रतियोगिताका विजयीहरूलाई नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले पुरस्कार वितरण गर्नुभएको थियो। पुरस्कार वितरण समारोहमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले स्वस्थ शरीर, स्वस्थ मन र स्वस्थ समाज स्थापनाका लागि दौड प्रतियोगिता आयोजना गरिएको बताउनुभयो। विद्यार्थी, सञ्चारकर्मी र व्यवसायीका अलग अलग दौड प्रतियोगिता गरिएको थियो। कार्यक्रममा वरिष्ठ म्याराथन धावकहरू वैकुण्ठ मानन्धर र रामकृष्ण महर्जनलाई सम्मानित गरिएको छ। चेम्बरले गल्फ प्रतियोगिता पनि गर्ने भएको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
अविश्वासको प्रस्ताव सामना गर्ने नेकपा ओली समूह संसदीय दलको निर्णय, उत्साहजनक रूपमा अघि बढ्न सांसदहरूलाई प्रधानमन्त्रीको निर्देशन।
प्रधानमन्त्रीको दौडमा आफू नरहेको कांग्रेस सभापति देउवाको भनाई। भोलिको संसदमा नेकपाको प्रस्तुति हेरेर अघि बढ्ने योजना।
काठमाडौँमा झारियो मेलम्चीको पानी, एउटा ठूलो सपना पूरा भएको प्रधानमन्त्रीको भनाई, पानी आए पनि खुसी छैनन् स्थानीय।
कृषि क्षेत्रलाई आधुनिकीकरण गर्दै सरकार, आजदेखि किसान सूचीकरणको राष्ट्रिय अभियान सुरु। कृषिलाई मर्यादित पेशा बनाइने।
र छैटौं संस्करणको प्रधानसेनापति खुल्ला म्याराथनको उपाधि आर्मीका कृष्णबहादुरलाई, महिलातर्फको उपाधि सशस्त्र प्रहरीकी पुष्पाले जितिन्।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।